स्थानीय मन्दिर डुङ्ग्री मन्दिर जाँदैछौँ।
ए, म रोहित जोहारी चाहिँ होइन।
पर पर परतिर नै परतिर बाटो चाहिँ।
अझै परतिर? हेलो हेलो, गुड मर्निङ सबैजनालाई। हेलो, गुड मर्निङ साथीहरू। र अहिले हामी दार्चुला को चाहिँ कुन हामी चाहिँ यहाँको स्थानीय मन्दिर डुङ्ग्री मन्दिर जाँदैछौँ र हामीसँग हुनुहुन्छ, अरे कता गएको भयो? ए उहाँहरू है त, मैले परिचय गराउँछु। ल हामीसँग हुनुहुन्छ ल त उहाँ दिदी। दिदी नमस्ते।
नमस्ते।
नाम भनिदिनु न।
सरस्वती जोहारी।
सरस्वती जोहारी हुनुहुन्छ। बहिनी नमस्ते।
मेरो नाम जानकी जोहारी।
जानकी जोहारी हुनुहुन्छ।
नमस्ते, म रोहित जोहारी चाहिँ होइन, रोहित राई। दुमलिङबाट आएको।
दुमलिङबाट आउनुभएको उहाँ चाहिँ होइन। र अहिले हामी चाहिँ यहाँ मन्दिर जाँदैछौँ। यहाँको एकदमै धार्मिक स्थल र एकदमै मान्ने आस्थाको केन्द्र रहेको छ डुङ्ग्रीमाई होइन, डुङ्ग्री मन्दिर रहेको छ।
डुङ्ग्री मन्दिर।
हामी त्यहाँ जाँदैछौँ।
बङ्गा बगर
कहाँ अरे? बङ्गा बगड, बङ्गा बगड भन्ने।
बगर के हो?
बङ्गा बगड छ।
तर यो बगरै होला।
बगर ए बङ्गा बगड भन्ने टोलमा आइसकेका छौँ हामी।
हो भन्दा चाहिँ बगड भयो।
यो पनि बजार क्षेत्र नै रहेछ नि।
पहिले बगाएको अरे नि त होइन पुरै।
ए हो। ल हामी यो छाङ्ग्रुको तिनकर स्कुल, यो आधारभूत विद्यालय।
भनेपछि यो चाहिँ के छाङ्ग्रुहरूको मान्छेहरू जुन यता आउँछ नि
बाङ्गा बगड, बाङ्गा बगड।
पछाडि आउँछ
उनीहरूले नै उनको नामबाट गरेको। अनि तल तिनकरको स्कुल पनि छ।
ए भनेपछि त्यो बच्चाहरू जुन छाङ्ग्रु कुन चाहिँ यता आउँछ नि।
राम्रो बिन्जो जस्तै रहेछ त। के अरे यो चाहिँ डोको यस्तो चाहिँ, यताको डोको चाहिँ यस्तो हुँदो रहेछ।
यत्रो यत्रो राख्नुहुन्छ।
रोटी राख्ने, माइती जाँदाखेरि कोसेली बोक्ने हो, माइती जाँदा कोसेली बोक्ने डोला। ल हामी यसरी उकालो हिँडिरहेको छौँ।
बाँझ अनि मुला मैथेली।
ल
दुईवटा मन्दिर रहेछ।
माथि डाँडामा पनि छ।
डाँडा सौकाहरूले पुज्ने मन्दिर रहेछ यहाँ चाहिँ है।
एउटा त देख्नुभयो होला नि।
क्या खतरा त, तातो तेल खाइदिने कि बाफ्रे, पोलेन, पोल्दैन रहेछ।
पुरै।
अनि पछि पनि पोल्दैन।
शक्ति, देवता शक्ति हुन्छ नि त।
चुइँ गर्दै तातो तेल खाँदै थियो।
झन् हामी लाइभ म त छक्क परेँ।
म त हेरेर छक्क परेँ।
चिम्टाहरू हुन्छ नि लुगाको।
हजुर।
त्यो आगोमा राखेको हुन्छ, रातो बनाएको हुन्छ, त्यो समातेर यस्तो गर्ने कि यस्तो हातमा।
हात समाउँछ। यो अपिनाम्पा संरक्षण क्षेत्रमा तपाईँलाई स्वागत छ भनेर यहाँ राखेर चाहिँ अब हामी अपिनाम्पा संरक्षण क्षेत्रभित्र प्रवेश गरेका छौँ। र यो चाहिँ खानेपानीको ट्याङ्की रहेछ। अपिनापा संरक्षण क्षेत्र कार्यालय दार्चुला। ल डाँडा यस्तो दामी छ। यो चाहिँ बाटो ठुलो रहेछ।
ए त्यो चाहिँ हो। ए त्यो बाटो त त्यो लिपुलेकतिर जाने बाटो भोलि हामी त्यतैबाटै जाने रहेछ।
ए हो र?
ए म त त्यो गाउँ जाने बाटो पो होला निकालेको।
गाउँ त माथि पुगेको छ त्यो इन्डिया।
माथि। ए उहाँ त आमा बाटो उहाँ।
ए माथि रहेछ बाटो।
पुगेको छ इन्डियाको त कति।
इन्डियाको बाटो कति विकसित।
ल हेर्नुहोस् हामी
दुम्लिङतर्फ जाने बाटो, इन्डियाले बाटो माथि माथि गाउँसम्म पुरा छ।
पुऱ्याएको रहेछ है बाटो। कोसम्म पुऱ्याएको रहेछ। अनि
हे नेपाल, हामी चाहिँ कहिले यो बाटोमा सर गाडीमा हिँड्ने होला। यस्तो यहाँ बाटो चाहिँ खोल्या छ।
धार भनेको डाँडा, चुला सुनिने चाहिँ दार्चुला शब्द दार भन्ने र चुला मिलेर बनेको मानिन्छ। दार ढोका, प्रवेशद्वार वा नाका। ए।
ल
यो चुला आगो बाल्ने चुलो वा बसोबास केन्द्र होइन।
बाल्ने तिनवटा
चुला नै बनाएको हो कि पहिला।
हिमालय तर्फको व्यापार यात्रा कैलाश मानसरोवर जाने पुरानो मार्ग भएकोले यो क्षेत्रलाई मानिसहरूको बसोबास र आवतजावतको ढोका यस्तो ए द्वार भनेको रहेछ क्या हो
धार होला।
मानिन्थ्यो। त्यसैले दार प्लस चुलाबाट दार्चुला रहन गएको भन्छ अरे। अर्कोसँग सम्बन्धित छ।
पुलमा जानुपर्ने हुन्छ कि के हो?
आउँदैन।
ल लास्को खोलामा झोलुङ्गे पुल, नयाँ झोलुङ्गे पुल बनाएर रहेछ।
भर्खरै यहाँ पनि उहाँहरूलाई पनि थाहा थिएन अरे यो पुल बनेको।
अस्ति थिएन,
अहिले देख्यो।
उहाँहरू स्थानीय कि उहाँलाई थाहा थिएन अरे।
अस्ति थिएन।
हामी धेरै हिँड्दैन कि यता।
लास्को खोला होइन ल बङ्गा बगरदेखि माथि रहेछ।
लास्को
आहा, नेपालको झन्डा पनि त्यहाँ राखेको हेर्नु न बिचमा।
माथि सिँढीहरू पनि कस्तो राम्रो बनाएको है त्यो। विद्यालय रहेछ नि त्यहाँ।
लास्को दार्चुला।
अस्ति म थियो,
माथि
त्यो माथि डाँडा कोट भन्छन्, माथि डाँडा कोट गाउँ भन्छन् माथि।
हजुर हजुर,
यो चाहिँ इन्डिया हो, यता चाहिँ कोट गाउँ।
त्यो सल्लाह
कोट गाउँ माथि।
माथि गएको यहाँ लास्टको।
यो कोट
यो
लास्को।
गाउँको नामै लास्को रहेछ।
ऊ त्यहाँ चाहिँ इन्डिया भयो र यो चाहिँ नेपालको सिमाना। ट्याक्कै यहाँबाट हेर्दा पनि तिनवटा पहाड देखिन्छ।
के भन्छ
त्यो सामान सार्ने एउटा
माथि
घिर्लिङ घिर्लिङ जस्तो
के भन्छ यस्तो।
हामीले घिर्लिङ देख्यौँ यहाँ।
यो पनि लेखेको छ भने खलङ्गा रोपवे योजना
छाप्रे खलङ्गा ग्राभिटी रोपवे योजना अपी छ भनेर रहेछ। ऊ यहाँ रहेछ डिब्बा। ए ल, यो यसबाट ट्याक्कै
त्यो त्यत्रै डिब्बा त।
ए यो डिब्बा पनि यसरी यहाँबाट सामानहरू माथि गाउँ छ
माथि डाँडामा सुइँ लाने रहेछ।
छापरी कोट कौतली के के छ कौतली
छाप्री। ए आमा ल हेर्नुहोस् त, बाफ्रे
गाउँ छ त माथि।
3 400।
गाउँ छ है माथि, उतापट्टि नेपालकै गाउँ हो नि।
नेपालकै गाउँ हो।
यसरी लाँदो रहेछ यहाँबाट सामानहरू मात्रै लाने, मान्छे चाहिँ हिँडेरै जाने होला होइन?
सामान पठाइदियो, मान्छे हिँडेरै जान्छ।
हिँडेरै जाने।
मान्छे चाहिँ हिँडेर जाने। ए व्यवस्था हुन्छ भन्नुहुन्छ भनेको घट्टाबाट हो, मतलब त्यही त बिजुलीबाट हो कि मान्छेले
घिर्नी घिर्नी
गिर्ने
तान्ने हो मान्छेले माथि?
घिर्नी।
यस्तो रिटाउने कि यो।
यो चाहिँ बिग्रिया रहेछ। अहिले चाहिँ चल्या रहेनछ क्यारे, सबै बन्द गरे रहेछ।
अहिले त बन्द रहेछ।
मतलब यो कसरी माथि तानिन्छ भन्नु खोजेको क्या, कुनै पावरले हो तानिने होला नि त। हजुर
यो चलाउनु पर्छ कि यस्तो
उयो चलाउनु पर्ने होला मेसिन,
बिजुलीबाट भन्नुहुन्छ,
हातले चलाउने हो कि
उयो चलाउने चाहिँ
हातले नै चलाउने हो कि के हो यो त?
हातले चलाउने।
खै घिर्नी भने के हो त?
अब यताबाट माथि जाने, माथिबाट एउटा सामान बोकेको यता आउने हो कि बा?
होइन, यही माथि पुगेर फेरि यही चलाउने हो कि?
सामान राखिदिनु पर्ने यसमा, अनि माथि जान्छ, अनि माथि पुग्यो भने माथिको सामान तल आउँछ।
होइन मैले भन्नु खोजेको माथि त सामान राख्दा त त्यसै त जाँदैन, कि त बिजुलीले चलाउनु पर्यो।
यो घुमाउँछन् होला कि यो घुम्नेवाला छ नि।
बिजुलीले चलाउँछ, बिजुलीबाट,
यो घुम्ने चाहिँ केले घुम्छ भन्नु खोजेको क्या, बिजुलीले होला नि त।
बिजुलीले हो, बिजुलीले।
उसलाई थाहा छ।
हातले होला।
खोइ होइन भन्छ फेरि।
घिर्नीबाट हो
मारौँ भनेपछि त अपी हिमालको पानी हो क्या हो? अपी के हो?
खै त्यहाँ यहाँबाट यो बाटो मारमा जाने बाटो हो नि त।
यहाँ माथि यो सबै घाँसै काट्ने
ल घाँस काट्दै हुनुहुँदो रहेछ भिरमा एकजना दिदीले। कस्तो राम्रो छ गाउँ।
बेच्नु।
कति वर्ष भनेर सोध्नु।
दाउरा ल्याउँदै हुनुहुँदो रहेछ उहाँहरूले चाहिँ खलङ्गामा बेच्नलाई।
मजुरी भन्नु।
अन्त नि लाने हो भनेर फेरि जिम्मा लगाइदियो भने त दाउरा त बोकेर कता लाने?
कति वर्ष भनेर
दाउरा त हामीले जस्तै बोक्नु हुने रहेछ, यसरी नै बोक्छौँ त्यता पनि। भएको आमा दाउरा कहाँबाट, कसरी बारी, कसरी बारी
कतिको
भारी
कतिमा बेच्दा भन्ने
भारीको कसरी कतिमा बेच्दा?
भारी
कति रुपियाँ बोजू बेच्छ?
बेच्दाको लेखा हो कि लैजाने?
बेच्ने कि खाने?
300।
300।
300। ए
कहाँको दौरा यो?
पुरो बाँधेको।
बाँझको।
बाँझ
ए बाँझको।
बाँझ भनेको
बाँझ अलि माथि नै हो के
बाँझ यो यहाँबाट आउनुपर्छ,
यहाँबाट यहाँबाट पारिबाट।
डुङ्री मन्दिर।
पारिबाट डुङ्री हो माथि।
बाज भनेको ठाउँको नाम।
ए बाँझ।
ठाउँको नाम। ए
ए मन्दिर जानु,
ए कहाँ जाने मन्दिर हो?
मन्दिर।
उयो खिरकोट जानु बाटो कहाँ आमा?
खिरको जाने बाटो यो योमा।
कहाँ यो रोडै रोज गए खिरकोट मन्दिर कहाँनिर छ?
मन्दिर त पर घर कता पर।
यो घरको परतिर नै, परतिर उता।
पर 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 परतिर।
अझै परतिर?
बाटो चाहिँ कहाँबाट जानु पर्यो? यो एकै बाटो छ?
गयो। यही धारै धारा
धारै।
रुख लुटो छ।
त्यो लुटो, घाँसको लुटो।
लुटो देख्या? परमाई। है त लुट्टाको कप उमा तिन म होला बताइमा
ए मन्दिर छ नि त्यहाँ। ए दार्चुला पुरै देखिन्छ।
सबले।
कति टाढोबाट आउनुभएको उहाँहरू अहिले?
बाँझदेखि।
भनेको कति टाढा, कति मिनट?
पुजेल गरिदियो हो बा।
खालि पनि।
आफूले हुने, आफूले गर्ने।
के चाहिन्छ त मेरो बामन?
पण्डित चाहिएन।
संसार बारी भयो, आफ्ना इच्छाले जाने त हो।
अनि आफ्नो इच्छाले।
आफ्नो इच्छाले गरे।
बाई बाई ल। ल, हो। के भन्नुभयो उहाँले?
बाबन के मनको गर्छ, बाबनले के गर्ने हो?
ए, ए।
बाबनको के खाँचो रे? त्यस्तो भन्छ।
कति कडा हुनुहुँदो रहेछ आमा, होइन? किन चाहिँ अब पण्डित चाहियो, आफ्नो मनले गर्ने भनेर उहाँले भन्नुभयो हो। ल, अब हामी यसरी हिँडिरहेका छौँ साथीहरू।
त्यहाँ पुग्न त गाह्रो हुन्छ त अनि।
अनि दार्चुला पुरै बजार कसरी देखिन्छ त अनि?
हजुर।
हिजो भनेको कसले हो?
हिजो एकजना सरले भन्दै हुनुहुन्थ्यो, आदिवासी जनजाति महासङ्घ दार्चुलाकै हुनुहुन्थ्यो उहाँ, जिल्ला कमिटीको। उहाँले के भन्नुभयो भने यो चाहिँ दार्चुलामा चाहिँ व्यास ऋषि जुन कैलाश पर्वतमा तपस्या गर्नको लागि जाँदै गर्दाखेरि यही बाटो भएर जानुभएको थियो। अनि बिचमा अब चाहिँ रात पऱ्यो या उहाँ बास बस्नुपर्ने अवस्था आएपछि चाहिँ उहाँले अब खाना पकाउँदाखेरि चाहिँ यो जुन तिनवटा चुल्हा छ कि, यो ठुल्ठुलो पहाडहरू छ, तिनवटा पहाड रहेको छ होइन, यो पहाड चाहिँ तिनवटा चुल्हाको प्रतीकको रूपमा रहेको छ। उहाँले चाहिँ खाना पकाउँदाखेरि बनाएको भन्ने कुरा छ। अनि खानाको माड हो चाहिँ पोखिएर चाहिँ धार भएको भनेर भन्छ होइन, खोलाहरू बनेको भन्ने कुरा उहाँको जस पुरानो किंवदन्ती रहेको छ। दार्चुला त्यसरी बनेको भनेर चाहिँ उहाँले भन्नुभएको थियो। एउटा किंवदन्ती हो होइन, तथ्य होइन। त्यस्तो छ। यसको विभिन्न दार्चुला कसरी बस्यो भनेर चाहिँ धेरैले आफ्नो तरिकाले व्याख्या गरेको अवस्था रहेको छ। जे होस्, जे भने पनि दार्चुला दार्चुला रहेछ क्या, एकदमै गजब रहेछ क्या। मलाई चाहिँ अरूभन्दा पनि एकदम के भने यहाँको उहाँहरू जस्तो मान्छेहरू पनि एकदमै के भन्ने त्यो एकदम मिलनसार होइन, एकदम मिल्ने, अनि त्यसपछिबाट आफ्नो के बनाइहाल्ने, अनि त्यसपछिबाट यहाँको वातावरण, फ्यामिलियर वातावरण, पहाड यत्रो यत्रो पहाड छ, जसले गर्दाखेरि चाहिँ बाहिरको कुनै पनि क्या है हो हल्ला, त्यहाँदेखि अरू कुराहरू केही नै नै कि मतलब नहुने शान्त वातावरण, मतलब केही छैन। अहिले धरानमा के भइरहेको छ, काठमाडौँमा के भइरहेको छ, विश्वमा के भइरहेको छ भन्ने कुरा हामीलाई बाल मतलब। यो तिनवटा पहाडले यसरी घेरेको रहेछ नि त, यो संसार यहाँ रहेछ क्या भन्ने लागेको। हामी पनि अब व्यास ऋषि जस्तै तपस्या गर्ने हिँडेको। ल।
कति राम्रो बोल्नुहुन्छ दिदी तपाईँ। कस्तो हुन्छ भने मातामा
ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया श्रद्धावान लभते ज्ञानम जय समैजी माताए नम भनेर धर्म सत्य करुणा। अब हामी चाहिँ प्रवेशद्वार, मन्दिरको प्रवेशद्वारमा हो हामी
समय भनिँदो रहेछ र डुङ्री होइन त, डुङ्रीको भगवान डुङ्रीको मन्दिर।
डुङ्री।
ल हामी पस्यौँ अब।
हेर्नु न, हेर्नु न, यता फोटो खिचिदिन्छु त्यहाँ न।
अन्त किन भिडियो यता यता आऊ भन्छ अनि म त
होइन, पख्नु न।
हजुरको
घर डुङ्गर
माथि
घट्टामा जाऊँ ल।
ल, निकै माथिबाट आउनु।
ल, हामी घट्टामा जाने अब।
घट्टा यो रहेछ है।
खै घट्टा? ए मिल हो घट्टा भनेको होइन, पानीले चल्ने मिल होइन त?
ए ऊ झोलुङ्गे पुलको अवशेष, ऊ भित्तामा
यो यहाँ भित्तामा टाँसिएको छ।
ए ल पुल मैले त यो त साइडको पो ल पुल त हेर्नु त यस्तो बनाएको।
भित्तामा टाँसिएन झोलुङ्गे पुलको अवशेष। झोलुङ्गे पुलको अवशेष त्यहाँ आएर टाँसेछ
त्यो त्यहाँबाट यस्तो थियो कि हामी त्यहाँ पुलमा जान्थ्यौँ कि पहिला।
ए ल,
पहिरो आएर त्यो
सानो पुल
म त त्यो साइडको
पहिरोले।
राखेको थियो
त्यो हुन्छ नि बार पो होला भनिरहेको।
झोलुङ्गे पुलको अवशेष त्यहाँ राखेको छ। यो चाहिँ पानी पहिरो आएर बाढी आएर चाहिँ यो बगाएको रहेछ
कहिले होला त्यो?
पोहोर परारको बाढी
भर्खरै।
कति वर्ष?
निकै है ठुलो आउँदैछ त पानी त।
यत्रो पुललाई बगाइदियो
अहिले कति मान्छे बसेको छ।
अनि त्यत्रो झोलुङ्गे पुल बगायो भनेपछि त
ए काठे पुल आएको रहेछ यहाँ तलै, यहाँनिर चाहिँ।
खै।
ओहो, यसरी बनाएको रहेछ।
ए काठे पुल।
एकदम दुःख छ नि त, यो पारिपट्टि घरहरू छ यस्तो है।
यता पनि घर, यता पनि
ए यता पनि गाउँ छ। ए मन्दिर आइपुगेको हामी। ए डुङ्री भन्ने चाहिँ ठाउँको नाम हो कि क्या हो?
साथीहरू, श्री समैजी भगवती मन्दिर डुङ्री, समैजी भगवती मन्दिर चाहिँ रहेछ।
डुङ्री चाहिँ समैजी रहेछ नि त नाम चाहिँ। ए
यहाँ आइपुगेका छौँ हामी, प्रवेशद्वारमा छौँ।
समैजी भगवती मन्दिर रहेछ। ल भगवती माताको मन्दिरमा हामी आयौँ।
जय भगवती माता।
सौजन्य चाहिँ पोपट राव घागडे, निमसोड जी सतारा, महाराष्ट्र, भारत।
ए भारतकोले चाहिँ गर्नुभएको रहेछ सौजन्य
आमा यो प्रवेशद्वार बनाइदिएको रहेछ।
सबै आउँछ कि यहाँ इन्डियाकोहरू,
इन्डियाबाट नै आउनुहुन्छ भनेपछि
एकदम।
बाख्रा, त्यो बाख्राहरू लिएर आउँछ,
खसी लिएर आउँछ,
हजुर।
खसी होइन, खसी बोकाहरू।
ए
खसी बोकाहरू लिएर आउँछ अनि यहाँ पूजा गर्छन्।
हजुर। ए
सबै आउँछ।
आज चाहिँ छैन, अब शनिबारको दिन बढी हुन्छ कि यहाँ।
है,
ल
शनिबार हिजो चाहिँ एकदमै धेरै थियो।
हिजो आउनु रहेछ।
हामीले त
हिजो धेरै
ल, हामी चाहिँ एकदमै यहाँको धार्मिक आस्थाको केन्द्र समैजी भगवती मन्दिर रहेछ।
माता मन्दिर भनेको
समयजी भगवती
एकदम हाम्रो चाहिँ
गरेको हाम्रो चाहिँ आजको लागि
यो मन्दिरमा घन्टी बजायो भने भित्र थाहा हुन्छ कि भगवान्लाई त्यो उनी
आउँदैछौँ भनेर आउँदैछ सूचना दिएको।
सूचना दिने हो भने के गेटबाट।
ल
समयजी भगवती यो सबैको
यहाँ चाहिँ माथि खाना बनाउँछन् के, खाना बनाएर खाने ठाउँ,
आनन्द सबैको हेर्नुहोस्। ए यहाँ चाहिँ यो चाहिँ चडाको लानु हुँदैन अरे नि त होइन, अनि खाएर जाने हो नि त।
काली देवी,
पुरै पकाएर यहीँ खाने हो के हो यो।
ए काली मन्दिर, काली माता, काली देवी,
काली काली माता, जय डुङ्री माता पनि भन्दो रहेछ त फेरि।
डुङ्री माता,
डुङ्री माता।
ए
यो अब कहाँ चाहिँ दर्शन
र पनि आज दर्शन गर्न पायौँ।
डुङ्री भगवती मन्दिर को चाहिँ यहाँ मूर्ति रहेको छ साथीहरू।
आज मन्दिर शनिबार मात्रै खुल्दो रहेछ है प्रायः त।
यहाँ शनिबार मात्रै खुल्ने रहेछ।
ए त्यसो भने त ठिकै भएछ त होइन। म त भित्र केही छ कि दर्शन गर्न पाइन्छ कि भने।
यहाँ आज बन्द हुन्छ भने पानी चाहिँ कहाँबाट खान्छ? पानी भएको ठाउँमा कहाँ पानी खाने?
त्यही त।
भइरहेको छ।
आधा आधा
ए
चामलहरू
चामल पनि लाउने।
तल जाने बाटो भयो ऊ माथि। ए
आज मलामी रहेछ यहाँ।
त्यो शिल्पको ल्याउँछ नि त्यो लास।
होइन, यहीँ हो त्यो त,
लास्टको
लासको, ए लासको,
यहीँ ल।
त्यसरी क्या त्यो सेतो ध्वजा उ गर्दै लाँदो रहेछ।
त्यस्तो ल्याउँछ।
त्यो अघि बङ्गलो बगारमा रुँदै थियो मान्छे तल क्या त।
त्यही लाग्यो हो र, त्यही हो।
होइन।
ए झार्दै रहेछ ओह्रालो, ओह्रालो झर्दै रहेछ।
उल्टो बनाउने है मर्यादा।
ल यहाँ चाहिँ मलामी हुनुहुँदो रहेछ, मलामी जाँदै हुनुहुन्छ र सेतो ध्वजा उहाँहरूले यसरी लामो ध्वजा।
आम्बो आम्बो ए
यिनीहरूले जानेर फ्याँकेको कि चढ्दाखेरि फ्याँकिएको?
यहाँ
मरिया छ मान्छे।
अँ
गइसक्यो
मन्दिर नै जाने हो हामी, मन्दिर नै जाने हो।
मन्दिर तल्लीबाट छ।
तल कहै बाटो तल मोती निकालिदियो, मोती।
उहाँहरू अघि बाटो बोकेर जाँदै हुनुहुन्थ्यो।
मोती
एकछिन ऊ भन्दै हुनुहुन्छ।
कहाँ जानुभयो?
पाडाबाट नजानु। यही बाटोबाट रोड काटेबाट जा त।
टाढो हुन्छ हो त, लामो नभयो बाटो, बाटो लामो नभयो।
बाटो छोटो गर्ने
यहाँ छोटो हुन्छ, छोटो पढाउँछ कि यहाँ
के छोटोपट्टि है काहीँ डाँड अम्बो अम्बो कहाँ पो जाने।
के अरे?
बाटो निको नाइ
बाटो राम्रो निको नै
ए बाटो निको छैन नै।
राम्रो नाइ छैन बा। अब नभन्नु केही नाइ, अब झुटो गर्नु के छ नि।
बोजू अघि भारी लाँदै हुन्थ्यो, बेचेर आउनुभएको, कसरी बेच्नुभयो
के गर्नु?
300 दियो बा खिचिहाल्यो।
एउटाको? कति टाढोबाट आउनु हुँदो रहेछ तपाईँहरू है?
के गरौँ?
अब त्यति छेछ बुवा तैँलाई जोर छ भने जा। गट्टाबाट बाटो त यति निको कोही त नाइ हिँड्ने बाटो त अलि मैले गइया हुँ।
कोही हिँड्दैन अरे।
मालिबाले हेरालमा गएको थिएँ, हेरालमा गएको थिएँ, एक जाडो थियो पो तपाईँ म गएको थिएँ अलि मैले त निको नै भने लाठी रोटो रोटो अब टाढो भइहालेँ निको बाटो हिँड्नु पऱ्यो चाहिँ
निको निकै बाटो। त्यो माथि पुगिन्छ? रोडै रोड गएर डाँडा पुगिन्छ?
पुगिन्छ पुगिन्छ।
पुगिन्छ।
त्यो लास जुन लास ल्यायो नि त्यो बाटोमा निक्ल्नु पर्यो।
अँ
हो हो हो
जहाँ लास आयो अगाडि
कति लाइबाट उठा जाने हो?
है तै मथिम्बो है तै बाटै बाटो बाटो होलो ताम्बो
हामी उनी जाने बाटो भयो।
कति लाई ऊ न बुझ्यो फिर गर्न बुझ्यो।
ठाडो बाटो नपछेन तै पर रोडलाई उठो जा।
तल्ली लाइबाट उठा जाने हो पर तल्लीबाट उठा जाने हो।
यमै नजिक त नजिक पढाउँछ कि यहाँ झिक्को नराम्रो गोटो त नहोलो नि यहाँ
झिकै गट्टो त भने अब खाचा राई त नहोल बाबु यहाँ त अब गट्टो
अग्लै हुन्छ।
सकिने हुन।
सक्यो उनी ताइ चाहिँ सकेला ला केही बोझो नाइ ती।
ल हिँड्यो उकालो बाटो, पानी पर्दैछ। बाटोको मेसो छैन, गाइडले बाटो हरायो, बाटोको मेसो छैन भन्दै हुनुहुन्छ। हामी जाँदैछौँ। हेलो, उकालो चढिँदैछ है साथीहरू, उकालो चढिँदैछ। ट्राई गरेको यो दोधवन जानको लागि वार्मअप हो मेरो, सक्छु कि सक्दिनँ भनेर आज नै हो ट्रायल मेरो। सक्यो भने सक्छु रे, नभए जान पाउँदैन भन्दै हुनुहुन्छ रोहितजीले। यता हो बाटो, त्यतै हो बाटो, बिस्तारै हो। हामी मिस्टेक आएछौँ नि होइन?
त भयो।
खै स्पाइडरम्यान, लेडा स्पाइडरम्यान।
अँ भने अहिले बल्ल शान्त भयो कि मलाई।
ल नि त यस्तो भिड छ आम्बो।
हाँसो मात्रै तानिदिउँ माथि
ल
होइन पर्दैन, ठिक छ।
हजुरलाई नि।
म हुर्क्यो भने भरे फेरि आफै। ल
ल आइपुग्यो।
जुत्ता लाउनु कि
कस्तो लागेको छ नै?
म त सविताको चिन्ता लाग्यो नि, म त ठिक छु।
म त हजुर दुइटाको चिन्ता लागेर
ऊ बहिनी बिचरा सरी कि सरी भन्दैछ।
ल होइन म त सक्छु नि, म त त्यही त नि, म त जिस्केको होला भने त साँच्चै पो त।
आइया
म त
साथीहरू, हामी यस्तो भिड, ओहो यस्तो भिडबाट आएको होइन, योदेखि तल चाहिँ उकालो आउँदाखेरि यो ओह्रालोको भिड हेर्न पनि डर लागेर ओह्रालो भिड नहेरिकन यो ठाडो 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 उकालो आएको।
ओ त्यता जाँदा ठिक थिएन रहेछ क्या, ऊ त्यो पहिरो गएको छ नि त, काटिएको छ।
होइन, हामी तलबाट यता
राम राम राम, ए भगवान्,
मिस्टेक गरेछौँ, यताबाट आउनुपर्ने रहेछ।
आएको के मिस्टेक भएको त्यसको लागि धेरै धेरै सरी भन्छु म।
हे भगवान्, नो प्रब्लम, हामीलाई हाम्रो कारण हो।
यो हाम्रो कारण हो, सरी किन भन्ने?
यी जान्ने मान्छे अगाडि बाटोमा नहिँडेर नजान्नेले बाटो हिँडाएर अगाडि रोहितजीले हो।
खोइ यसको यो कता गयो?
कहाँ छ र?
पानी पऱ्यो त भाइ।
यहाँ पानी पऱ्यो लु।
कति बजे छ?
यस्तो बाटो हामी हिँडिरहेको छौँ, पानी पऱ्यो। ऊ त्यहाँबाट तलबाट आएको
9:30 बजी। बङ्गा बगर पारिपट्टिको चाहिँ इन्डियाको के ठाउँ यो?
कतिला
खोतिला।
खतुला खतिला।
कतिला कतिला कतिला
खोतिला वारी बङ्गा बगर नेपाल पारी खोतिला रहेको छ।
ल साथीहरू, हामी बङ्ग बगर खतिला यहाँ छ, यहाँ छ बङ्ग बगर,
यो पर पनि भारतकै बाटो है त्यो।
ब्यास जाने बाटो त्यही हो, हाम्रो
उता खतिला इन्डियाको
हाम्रो बिहान जाने बाटो
लुम्लिङ जाने बाटो इन्डिया बाटो।
लुमलिङ जाने बाटो पनि इन्डियाबाट जाने बाटो त्यही हो, नेपालबाट जाने बाटो चाहिँ यो होइन त।
भोलि जाने भोलि त्यो पुलमा चढ्नुपर्छ त्यो।
जाने बाटो त्यही बाटो नि। ए हजुर, त्यो पुल तरेर जाने हो।
जाने
महाकालीको यतापट्टिको यो हाम्रो नेपालको बाटो भयो, यता पारिपट्टि चाहिँ पिलिलिली भारतको बाटोबाट गाडीहरू कुदिरहेको छ राम्रो।
कस्तो राम्रो बाटो पेलिली कुदिरहेछ।
गाडीहरू त
वाउ, दार्चुलाको यस्तो दामी भ्यू देखियो।
ओहो, दार्चुला धारचुला वारिपारि।
हामी कहाँबाट भिर पहिरो हुँदै आएको होइन, यति हेर्नको लागि यो डाँडा चढेको थियौँ। कस्तो दामी,
ल साथीहरू, फाइनली हामी दार्चुला खलङ्गालाई हेर्नको लागि आइपुग्यौँ।
गजब, वाउ, सुन्दर पिकनिक स्पोट रहेछ दार्चुलाको। यहाँ चाहिँ यो फाँट भएकोले गर्दा यहाँ चाहिँ सबै स्कुलको विद्यार्थीहरू होइन, भाइ बहिनीहरू आएर यहाँ पिकनिक खेल्छन्।
त्यहाँ परपट्टि के देखिन्छ हेर्नु
यताबाट यहाँ के दिन्छौँ त, त्यो उता अघिको हामीले उयो हेर्थ्यौँ होला,
तल देखिन्छ के के?
त्यो उयो क्या इन्डियाको केरी, खतिला र ठाउँ यहाँबाट देखिन्छ।
खोतिला।
ल
राम्रो ठाउँ रहेछ नि त यो बस्नलाई, घुम्नलाई रमाइलो।
घुम्नलाई होइन, बस्न, पिकनिक खान चाहिँ रमाइलो ठाउँ रहेछ। नाच्दा अलिअलि धेरै खाएर नाच्यो भने चाहिँ तल भिरमा पुगिने रहेछ।
यस्तो ठाउँ रहेछ,
ल वा,
के राम्रो ठाउँ दामी।
कस्तो दामी ठाउँ। महाकाली नदी वारिपारी पारी इन्डिया नि दिदी, त्यो कुन गाउँ?
खोतिला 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 इन्डिया, उता बङ्गबगर, नेपालपट्टि बङ्गबगर,
खोतिला, खोतिला, इन्डियाको खोतिला छ भने यहाँ तलको बङ्गबगर, हाम्रो धरानको, नेपालको, धरानको भने चाहिँ नेपालको बङ्गबगर, दार्चुलाको, इन्डियाको खोतिला चाहिँ महाकाली, हाम्रो महाकाली
उता उतापट्टि खोतिला। महाकाली हाम्रो नेपाल भारतको महाकाली बिचको सिमाना।
सिमाना नेपाल र भारतको। ओहो, आज पानी बढी आयो महाकालीमा,
अब हल्का बढिया छ, बढिया छ, बढिया छ।
हल्का हिजोभन्दा अलिक बढी आएछ,
अब धेरै बढ्छ, अब अझै बढ्छ, कति वर्ष बढ्छ।
आज बढ्छ है। ओहो, हुस्सु आउन थाल्यो।
बल्ल अहिले शान्त भयो।
कान्छी बौरानी,
पनि देखाइसक्यो।
कान्छी बौरानी म भिरबाट लड्छु भनेर ऊ कस्तो डराएर बिचरा
अझ त्यो ठाउँ जहाँ जान्छु भन्ने ठाउँ चाहिँ त्यो नपुगाएरै बाटोबाट गाडी
बाटै फर्किनु पर्छ नि चिन्ता बिचरा।
त्यहीँबाट फर्किनु भन्ने।
तर अरू दिदी र ऊ बहिनीसँग आएको के को पुर्याएरै छाड्छ भन्ने थियो नि त हामीलाई। अनि ल यहाँ
अरे के होइन, ठाउँ त्यो भ्यू चाहिँ हेर्नलाई यहाँ राम्रो छ नि त्यसको लागि।
यो हो नि त, यसैको लागि हो। अस्तिदेखि भन्दै हुन्थ्यो कि रोहितजीले, यहाँ दार्चुला चाहिँ सबै खिच्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो क्या, अनि त्यही भनेर नि।
जान सकिन्छ त्यतामा?
नै बा, यति यहीँबाट मात्रै यति भइहाल्यो, देखिँदैन क्या राम्रो, यति भइहाल्यो त। यहाँबाट आउनु न, यहाँ आउनु त, यहाँबाट चाहिँ भ्यू राम्रो आउँदैछ।
त्यहाँदेखि